गत जुलाई 15 तारिकदेखि गान्तोकको अप्पर तादोङ समष्टिमा चलिरहेको बृहत connect to earth and Shramdaan for green Sikkim अभियानमा आज राज्यको मुख्यमन्त्री प्रेम सिंह तामाङले पनि सहभागिता जनाएका छन्। स्वास्थ्य मन्त्री एवं क्षेत्र विधायक जीटी ढुङ्गेलको नेतृत्वमा चलिरहेको सो अभियान अन्तर्गत गान्तोकको मेफ्यर फाटकदेखि पानी हाउस सम्मका सडक किनारामा श्रमदान मार्फत व्यापक सरसफाई गरिएको थियो भने आज विभिन्न प्रजातिका फूलका बिरुवाहरू लगाइएको छ। राष्ट्रिय राजमार्गको सुन्दरीकरण हेतु गरिएको सो वृक्षारोपण एवं श्रमदानमा राज्यका विभिन्न सङ्घ संस्थाहरूसहित विभिन्न स्कुलका विद्यार्थीहरूले पनि भाग लिएका थिए।
यो आज यो श्रमदानको अन्तिम दिन 11 दिन बादमा जुन चाहिँ हामीले एउटा सफलतापूर्वक गर्नु सक्यौँ, यो सबै हाम्रो सम्माननीय मुख्यमन्त्रीको बडप्पन, उहाँको दया, उहाँको प्रेमले गर्दा यो सफल हुन सक्यो। कारण उहाँ आइदिनु भयो, उहाँको आगमनले गर्दा हाम्रो सम्पूर्ण तादुङको जनता र जतिजना सघाउन आएको थिए हाम्रो सिक्किमभरिका, ती सबैजना प्रसन्न हुनुभयो। र यसले तादुङमा मात्र होइन, यसले चाहिँ एउटा नयाँ माने वे खोलिदिएको छ, जसबाट चाहिँ हामीले इमुलेट गरेर तादुङमा मात्र होइन सम्पूर्ण सिक्किममा एभ्री कन्स्टिट्युन्सीमा यो जुन चाहिँ हाम्रो श्रमदानसँगै रिलेटेड हाम्रो कनेक्ट टु अर्थ र कनेक्ट टु अर्थसँग रिलेटेड जो मेरो बाटो मेरो बोट भनेर जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीले एउटा कन्सेप्ट भिजुअलाइज गर्नुभएको छ, त्यसलाई हामीले टेवा दिन सक्छौँ। र त्यो आधारित चल्यो भने चाहिँ हाम्रो सिक्किम र सिक्किमको बाटोहरू ठाउँ ठाउँहरू सबै ब्युटिफाई हुनसक्छ। र यसले त्यो मात्र होइन, सम्पूर्ण नेचरलाई, इन्भाइरोमेन्टलाई यसले टेवा दिन सक्छ। आजको दिन ग्लोबल वार्मिङ छ, ग्लोबल वार्मिङमा रुख रोपनहरू गर्नुपर्छ। रुख रोपन, फुलहरू है, अरू फलफुलको रुखहरू यसो रोप्यो भने धेरै यसलाई इन्भाइरोमेन्टलाई सपोर्ट गर्न सक्छ। र यसमा म धन्यवाद दिन चाहन्छु टाढा नजिकबाट आएको, कोही 2 दिन, कोही 1 दिन, कोही 11 दिन नै खटेर है सिक्किमभरिबाट आएको थियो। कति एनजिओहरू थियो, कतिवटा अरू संस्थाहरू थियो, ती सबैजना आइदिनु भयो। उहाँलाई म एकदमै मेरो हृदयबाट, मेरो सम्पूर्ण तादुङ जनताको तर्फबाट र मेरो तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै मिडियाका जति तपाईँ जना हुनुहुन्छ, तपाईँ आधारित तपाईँद्वारा धेरैजना यो प्रचार प्रसार भयो है, धेरैले बुझे है, र कुन प्रकारले गर्नुपर्छ त्यो तपाईँले सबैलाई जनाइदिनु भयो। त्यसको लागि म सम्पूर्ण मिडियालाई म धन्यवाद दिन चाहन्छु। र अब यसको विशेष यसको श्रेय त हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई नै जान्छ। उहाँकै कारणले गर्दा यसरी प्रोग्रामहरू भयो। र यो प्रोग्राम यसैमा मात्रै सीमित नराखेर मैले भने एउटा ओनरसिप है, जसको सेन्स अफ बिलोङ्गिङ भन्ने सबैले राख्नुपर्छ। यो जति हामी रोप्यौँ आज फुलफलहरू, त्यसलाई गोरगार गर्ने सबैको जिम्मेवारी हुन्छ। र म फरेस्टका डिएफओ साहबसँग पनि कुरा गर्दा अब एभ्री 3-3 मन्थ्समा चाहिँ रिभ्यू गरेर कहाँ के कसो छ त्यो हेर्नुपर्छ। र हामीहरू बाटो तलमाथि हिँड्दा यहाँ छेउमा बस्नेहरूको सबैको एउटा जिम्मेवारी बन्छ यो रुखपातहरू फलफुलहरू हेर्नु र गोरगार गरेर सही प्रकारले त्यसलाई बढाएर चढाएर पछि त्यसबाट कुन प्रकारले एउटा सेवा हुनसक्छ, एउटा ह्युमन कन्भिनियन्सको लागि मान्छेहरूलाई कुन प्रकारले यसले सपोर्ट दिन सक्छ, त्यसमा हामीहरू लाग्नुपर्छ। र यो मात्रै नभनेर हाम्रो धेरैजना छ हाम्रो सम्माननीय मुख्यमन्त्रीसँग जोडिएका ओएसडी साहबहरू हुनुहुन्छ है, एडभाइजर साहबहरू हुनुहुन्छ, हाम्रो एसकेएमका मिडिया पर्सनहरू हुनुहुन्छ, सबैजना पनि उहाँले पनि रात दिन नगरिकन आएर सघाउनु भयो, हामीलाई कति गाइडेन्स दिनुभयो। उहाँकै सहयोगद्वारा पनि हामीहरू धेरै उत्साहित भयौँ र सम्पूर्ण जनता जनार्दन पनि उत्साहित भयो। त्यो मात्र हाम्रो तादुङका सम्पूर्ण जतिजना आज हामीले 37 समाजहरू थियो, ती समाजहरूलाई पनि हामीले एउटा एप्रिसिएसन गऱ्यौँ है, उनीहरूलाई फेलिसिटेसन गऱ्यौँ हाम्रो माननीय मुख्यमन्त्रीद्वारा। कारण उहाँले पनि सबैजनाले सहयोग गर्नुभयो, सबैजना मिलेर गाउँघरको है, बस्तीको र जति हाम्रो समाजका अफिस बेयरहरू थियो उहाँहरू पनि आइदिनु भयो। त्यसको लागि उहाँलाई पनि म धन्यवाद दिन्छु। र मेरो जति अप्पर तादुङको जति हाम्रो काउन्सिलरहरू हुनुहुन्छ चारैजना, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सिएलसी प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो भाइस प्रेसिडेन्ट जो छ गान्तोकको सोनाम पिन्चो भुटिया, उहाँलाई पनि म धन्यवाद दिन्छु। र यसो जतिजना डिपार्टमेन्टहरू थिए है, तपाईँले देख्नुभयो roads and bridges, UDSD, forest department, हाम्रो कमर्सियल ट्याक्सेसको है, अरू हेल्थ डिपार्टमेन्टको पनि थियो, अरू धेरैजना डिपार्टमेन्ट आयो, सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले भने नि अब कि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो त, where there is a will there is a way, उहाँले एक्सप्लिसिटली भन्नुभयो। हाम्रो इच्छा शक्ति छ, उहाँले जे काम गर्छ जे अडाउँछ हामीलाई त्यसलाई शिर उपर गरेर हाम्रो तादुङ जनताको त्यही छ।
उहाँलाई सपोर्ट दिउँ, कुन प्रकारले उहाँको हात बलियो पारौँ, कसरी त्यो एसकेएम पार्टीलाई दह्रो पारौँ भन्ने हाम्रो इच्छा छ। र उहाँको जति भिजन्सहरू हुन्छ, जति प्रोग्राम्स हुन्छ, त्यसमा हात बटाउने हाम्रो कोसिस हो।
गान्तोकबाट सिक्किम क्रोनिकलका लागि पल राईको यो रिपोर्ट।